आजदेखि एउटा आइपिओ आएछ, भर्ने कि नभर्ने? कि तपाईँ आइपिओ देख्ने बित्तिकै जुनसुकै आइपिओ पक्कै भर्दै हुनुहुन्छ? नमस्कार अनि स्वागत छ यो आइपिओको अपडेट सानो एकदमै छोटो भिडियोमा। तपाईँले आज मेरो सेयर लगइन गर्नुभयो अथवा समाचार हुँदो पढ्नुभयो भने पनि चाहिँ एउटा आइपिओ आएको रहेछ। अब जस्तो ड्यासबोर्डमा गएँ म मेरो सेयरमा, सिधै माई आसपामा जाउँ, हेर्न यहीँ सजिलो हुन्छ, डिटेल हुन्छ होइन। अब यहाँ हेर्नु भने एप्लाई फर इस्युमा दुईवटा मात्रै क्युमा छ। एउटा 7.25% SPL debenture 2091 IPO र अर्को Asian Life Insurance Company Limited reserve right share। अब यो त राइट सेयर हो, तपाईँकोमा छ इलिजिबिलिटी भने हेरेर एप्लाई गर्न सक्नुहुन्छ। तपाईँकोले एप्लाई गर्नै पाउनुहुन्न भने यो एप्लाई फर इस्युमा आउँदै आउँदैन, करेन्ट इस्यु भन्ने यसमा आउँछ, यत्रो टन्नै छन्, किनभने मेरो यहाँ छैन एप्लाई गर्न पाउने, त्यही भएर यति मात्रै आयो, यो कुरा तपाईँलाई थाहा छ। अनि एसियन लाइफ इन्सुरेन्समा मैले एप्लाई गर्न पाउने थिएँ, यो राइट सेयर हो, राइटमा त भन्नै पर्दैन, एप्लाई गर्ने नै हाल्नुहुन्छ, मैले पनि गरिसकेँ। अब यो 7.25 डिभेन्चर, अब यो चाहिँ सबै आइपिओ भनेका हामीले आँखा चिम्म गरेर एप्लाई गर्ने होइनन् र हामीले सधैँ आइपिओ भनेर जेनरली सबैले सोच्ने भनेको चाहिँ इक्विटी सेयरको आइपिओ अथवा अर्डिनरी सेयर्स भनेर पनि आएको हुन्छ। त्यो आइपिओ चाहिँ हामीले लगभग आँखा चिम्म गरेर एप्लाई गर्ने हो। यदि 100 रुपियाँमा आएको छ अथवा फेस भ्यालुमा आएको छ भने, प्रिमियममा वा बुक बिल्डिङ मेथडबाट प्रिमियममा आएको छ भने चाहिँ हामीले सोचेर मात्रै एप्लाई गर्ने हो भनेर मैले एउटा भिडियो के सबै आइपिओमा एप्लाई गर्ने हो भन्ने एउटा भिडियो बनाएको छु, तपाईँले हेर्न सक्नुहुन्छ। हेरिसक्नुभएको छ भने ठिकै छ, अथवा हेर्नुहुन्छ भने म यो भिडियोको अन्तिममा राखिदिउँला। अब यसमा चाहिँ यो डिभेन्चरमा चाहिँ कस्तो हुन्छ भने तपाईँलाई थाहा नभएकोलाई काम लाग्ने गरेर मैले भनिदिन्छु। यो भनेको चाहिँ फिक्स्ड डिपोजिट जस्तै हो। के नेचरमा भने यसले चाहिँ 7.25% ब्याज प्रति वर्षको दरले तर आधा आधा वर्षमा क्रेडिट गरिदिन्छ र यो फिक्स्ड डिपोजिट जस्तै हो। किन भनेको भने यो 7.25 भन्ने चाहिँ फिक्स्ड डिपोजिटमा जस्तै यसको म्याचुरिटी पिरियडभरि भने चाहिँ 2091मा म्याच्योर्ड हुने रहेछ। भनेपछि यो 10 वर्ष डिभेन्चर भन्ने कुरा बुझ्यो र 10 वर्षसम्म यही रेटले ब्याज दिन्छ। नर्मली फिक्स्ड डिपोजिटमा चाहिँ ब्याज कि त एक एक वर्षमा दिन्छन् कि त म्याचुरिटीमा एकैचोटि दिन्छन् भने यसमा चाहिँ 6-6 महिनामा दिन्छ। एउटा अलिकति फरक यो हुने भयो भने अब अर्को चाहिँ फिक्स्ड डिपोजिट सेकेन्डरी मार्केटमा बिक्री हुँदैन। तपाईँलाई पैसा चाहियो भने चाहिँ तपाईँले कि त ब्याङ्कमा गएर केही चार्ज तिरेर चाहिँ तपाईँले ब्रेक गरेर पैसा लिनुपर्ने हुन्छ, कि त ऋण लिनु पर्यो, त्यही डिपोजिट ब्याङ्कमा राखेर ऋण लिएर अहिले काम चलाउनु पर्यो, अथवा चाहिँ त्यो चुप्पा लगाएर अन्तबाट केही गरेर मिलाउनु पर्यो भने यसमा फरक चाहिँ डिभेन्चरमा चाहिँ तपाईँले गएर सेकेन्डरी मार्केटमा बेच्न सक्नुहुन्छ, तर यसमा लिक्विडिटी कम हुन्छ, तपाईँले बायर नभेट्न सक्नुहुन्छ। अब तपाईँ यदि रिटेलर हो भनेको थोरै पैसा भएको मान्छे हो, हामी जस्तै म जस्तै भने तपाईँलाई यो किन्न पोसाउँदैन, किनभने 7.25 एक वर्षभरि पर्खेर आउने भनेको एकदमै कम हो। बरु योभन्दा राम्रो त म्युचुअल फन्डमा लगानी गर्यो, 10 वर्ष, 10 वर्ष रहेछ, 10 वर्षमा म्युचुअल फन्डमा लगानी गर्यो भने म त भन्छु 10%भन्दा माथि नै एभरेज रिटर्न हुन्छ, अझ 12% नै भेट्ला भन्छु मैले चाहिँ ओपन म्युचुअल फन्डमा। आज यो किन्ने पैसा खुत्रुको हालिदिनु भने त्यहाँ पनि 1000 रुपियाँले किन्न पाइन्छ। तपाईँ अलिकति सेयर मार्केटमा चल्न जान्नुहुन्छ भने त झन् साह्रो तपाईँले बरु यो 10 वर्षको लागि एउटा सेयर किनेर राखिदिनु भयो यसैको 10 किता भने त्यसैमा तपाईँलाई पोसाउँछ, अथवा इभन क्लोज इन्डेड म्युचुअल फन्डमा पनि पोसाउँछ। अब तपाईँलाई म थोरै डिभेन्चरको यहाँ हिस्ट्री देखाउँछु। ल हेर्नुहोस्, यहाँ छन् डिभेन्चर होइन, यो अहिलेका लाइभ डिभेन्चर हुन्। अब लाइभ डिभेन्चरमा म तपाईँलाई के देखाउँछु भने, कसरी देखाउँछु भने, ल सबभन्दा महँगो इन्ट्रेस्ट रेट, योभन्दा सबभन्दा सस्तो भनेको यिनीहरूलाई चाहिँ तपाईँ बिर्सिनुहोस्, यो इन्डिभिजुअल मान्छेले किन्ने खालका होइनन् होइन। 4%वाला यो 7%देखि छ, निफ्राको 7%को रहेछ यो अहिले लिस्टेड भएको, तर अस्ति भर्खर खुलेको अझ 6%को छ, त्यही पनि बिक्री भयो होला। अब कस्तो छ भने कसले किन्छ त भन्दाखेरि तपाईँ हामी जस्तो रिटेलरले किन्ने होइन, इन्स्टिट्युसनल बायरले। उनीहरूलाई यतिमा पनि लगानी गर्न सकिरहेका हुँदैन र डाइभर्सिफाइड पोर्टफोलियो गर्नको लागि कम रिस्की हुन्छ सेयर बजारभन्दा भन्ने हिसाबले उनीहरूले यसमा किन्ने हो। 7, 7.5, 7.5, 8, अझ महँगो महँगो छ। अब तपाईँले लास्टमा हेर्नु हो भने सरी 12%को पनि छ आइसिएफसी फाइनेन्सको।
अब यसको म्याचुरिटी चाहिँ जम्मा 1.7 इयर मात्रै छ, झन् 2 वर्ष जति छ। अब यो चाहिँ अति नै सबभन्दा राम्रो हो 12%को। अब यदि तपाईँले यो मार्केटमा किन्नु भने 1260मा पाइँदो रहेछ। त्यतिमा किन्दा पनि तपाईँले लगभग 9.552%को चाहिँ रेट पाउनुहुन्छ अहिले मार्केटमा यसलाई किन्नुभयो भने। तपाईँ त्यो 7.5% ब्याज पाउने किन्नुपर्ने त कुनै कारणै छैन जस्तो लाग्छ मलाई रिटेलको हिसाबले। अरू पनि छन् तपाईँले जस्तो यहाँ 9.52 होइन, यहाँ ल यो जिडब्लुएफडी गुडविल फाइनेन्सको किन्नुभयो अहिले मार्केट प्राइसमा भने 12%को रहेछ यसको फेस रेट, तपाईँलाई 10.26% चाहिँ तपाईँले पाउन सक्ने हुनुहुने रहेछ। तर अब यसको पिरियड चाहिँ एकदमै कम छ, 1.8 मात्रै, र थोरै समयलाई लगानी गर्ने हो भने त त्यो पनि ठिकै हुनसक्छ। र यसरी हेर्दाखेरि मैले चाहिँ डिभेन्चरमा लगानी, अझ अर्को कुरा भन्ने हो भने जम्मा 7.10% भन्दा माथि डिभेन्चर हो भने चाहिँ अब 9-10 वर्ष कन्टिन्यू 10% दिन्छ। फिक्स डिपोजिट त जस्तो अहिले घटेर तपाईँले 6%मा फिक्स डिपोजिट राख्नुपर्छ होइन, त्यो हिसाबले त 1.25 बेसी हो। तर 2 वर्षपछि गएर त फिक्स डिपोजिटको इन्ट्रेस्ट त 10%भन्दा माथि भएर जान्छ, अनि यो त तपाईँको 10 वर्षलाई लक हुन्छ। र यदि सस्तो भएपछि, यो सस्तो खालको डिभेन्चर भएपछि तपाईँले मार्केटमा अलिकति पनि सेयर प्राइस बढ्न थाल्यो भने यो बिक्री नै हुँदैन, तपाईँले बेच्नै पाउनुहुन्न। अनि 7.25को तपाईँले 10 वर्ष होल्ड गरेर बस्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँ हामी रिटेलरले किन्ने होइन, मैले चाहिँ किन्दै छुइनँ, यो भिडियो बनाइदिनु पऱ्यो भनेको भएर मैले सर्टकटमा बनाइदिएँ। अर्को कुरा, तपाईँको नेचरले केही न केही यसमा लगानी गरौँ जस्तो लाग्छ, हाल्छु, डाइभर्सिफाइड हुन्छ भन्ने लाग्यो भने एउटा कुरा विचार गर्नु पऱ्यो, मिनिमम तपाईँलाई 25 किता भर्नुपर्छ र 25,000 रुपियाँ चाहिन्छ आसमा फी बाहेक होइन, एउटा त्यो विचार गर्नु होला। अनि तपाईँले पैसा धेरै छ भरे पर्दैन होला भन्दै अलि धेरै हाल्नु भने चाहिँ सबै पर्न सक्छ है, किनभने कम मान्छेले हाल्छन्। त्यसले गर्दा तपाईँ ठिक्क पऱ्यो भने सबै पर्दा पनि म खुसी नै छु भन्ने आधार मात्रै एप्लाई गर्नु होला। अरू आइपिओहरू आउँदैछन्, त्यसको लागि तयारी गरेर बस्नु होला भन्न चाहन्छु। र ह्याप्पी ट्रेडिङ, ह्याप्पी इन्भेस्टिङ। जहिले पनि आफ्नो नेचर अनुसारको बढी फाइदा हुने मै लगानी गर्नुपर्छ र आइपिओ सबै हाम्रो लागि योग्य नहुन सक्छन्। धेरै धेरै धन्यवाद।